मेरो नाम प्रेमकला निरौला हो। म देशु निरौलाकी आमा हुँ। कार्तिक 6 गते मेरो छोरो केपी ओलीको तातो बोक्ने गोविन्द थापाको समूहले माथि महापुल छेउमा मारो। मेरो छोराले कानुन पाएन, थानाले उजुरी लिएन, केपी ओलीले ज्यानमारालाई धम्कायो। आज मेरो हृदय यति देख्दा अलिकति शीतल भयो। जय नेपाल, जय नेपाल, जय नेपाल।
आज जेनजे टिम लगायत सम्पूर्ण अभिभावकहरू आएर चाहिँ यसरी केपी ओलीको घर चाहिँ जलाउने काम भएको छ। र यसमा हिजो यो माथिबाट प्रहरीलाई चाहिँ गोली हान्ने आदेश नदिएको भए यस्तो समस्या चर्किने थिएन। शान्तिपूर्ण ढङ्गले चाहिँ जेनजे टिमले चाहिँ आन्दोलन गरिरहेको थियो, तर आज आएर चाहिँ हिजो जुन गोली प्रहार भएको थियो त्योसँग लगायतै जेनजे लगायत आज चाहिँ अभिभावकहरू पनि आक्रोशित भएर आन्दोलनमा उत्रिएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ झापाको दमकमा ओलीको चाहिँ ओलीबाको चाहिँ घर हो, यो जलिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। केपी ओलीको घर चाहिँ यसरी आगजनी भइरहेको छ।
लाग्छ है, लाग्छ, लाग्छ।
पहिले उही थियो हाम्रा छेउमा, म बेचेर आएर यहाँ बनाएको थिएँ।